ममाथि गरेको अपराधको चाहिँ तुरुन्तै छानबिन गर्नुपर्छ। यो गृहमन्त्रीले सक्नुहुन्छ भने र साँच्चीकै नयाँ परिवर्तन ल्याउनु भयो भने महेश बस्नेतलाई समातेर कठाघरमा हाल्नुहोस्, अनि मात्रै तपाईँलाई वाउ गृहमन्त्री भन्छु। र नवनियुक्त हाम्रो जुन ओम प्रकाश राई हुनुहुन्छ उहाँलाई यहीँबाट म हार्दिक बधाई पनि दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, निष्पक्ष रूपमा सबैलाई एउटै कानुनले बराबर रूपमा राखेर चाहिँ उहाँले निष्पक्ष छानबिन गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा पनि गरेको छु। र यो गृहमन्त्रीज्यूलाई चुनौती पनि हो। यति चाहिँ गरेर तपाईँले देखाउनु भयो भने सारा जनताले थाहा पाउनेछन् तपाईँले निष्पक्ष काम गर्नु भएर हरेक व्यक्तिहरूले तपाईँबाट न्यायको आशा गर्नेछन् भनेर भन्न पनि चाहन्छु।
पक्राउ पर्ला नि त महेश बस्नेत?
यस्तो छ, कानुन सबैलाई बराबर हो। हिजो सन्दीप लामिछाने, पल शाह, कृष्णबहादुर महरा, बालकृष्ण खाँड जस्ता ठुलै ओहदामा रहेका मान्छेहरू पनि पक्राउ परेका थिए। हिजो केपी सरकारले मात्रै जोगाएको हो, केपी ओलीले मात्रै जोगाएको हो, केपी ओलीले धेरैलाई जोगाए। तर एउटा भन्दैछु, केपी ओलीले धेरैले जोगाए, यस्तै यस्तैले जोगाएको कारणले आज पार्टी यो अब कोल्याप्स भएको हो। पार्टीलाई यो अवस्थामा पुर्याउने को को भनेर अब केपी ओलीले सोच्नु पर्दैन, आज केपी ओली भागेर बसेका छन्। म त यहीँबाट भन्छु यो सरकारलाई के ठाडो आदेश दिने गृहमन्त्री लगायत केपी शर्मा ओलीलाई कानुनी दायरामा लिएर आउनुपर्छ कि भाइ बहिनीहरूको आत्माले शान्ति पाउनको लागि पनि उहाँलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। महेश बस्नेत त धेरै परको कुरा हो, ऊ त यत्तिकै नै आउँछ।
फेरि उठ्छौँ हामी पार्टीमा, म फेरि चाहिँ जित्छु।
ठिक छ, को बसिरहन्छ त? जसले नै खाने बेलामा
मलाई कसैले छुन्छ भनेदेखि त्यो मान्छे पहिला स्वर्गमा गएर नुहाएर आउनुपर्छ भनिरहेका छन्।
देखिसक्यो त, स्वर्गमा अस्ति देखाइदिइसकेका छन्। स्वर्गमा गएर आए कि नर्कमा गएर आए त आफ्ना घर जलाउँदासम्म आफ्नो घरमा बस्न सकेनन्। अनि ती मान्छेले दुई चारजना राखेर चुरीफुरी गर्दैमा बोलेर हुन्छ? आउनु पर्यो एकै सडकमा हिँड्ने दम कसैको कुनै नेताको छ भने भनिदिनुहोस् मलाई एकजना।